एडिएलबीलाई।
डिडिबीले एउटालाई कसलाई गर्यो डिप्रोस गर्नु बाहेक यसलाई गर्नु आवश्यक।
एनयुबिएलले गरेको छैन होला।
डिडिबीले एउटा कुनले गर्यो, एउटा कम्पनी हाई क्यापलाई लो क्यापलाई गर्यो, त्यो कम्पनी डुब्यो बिचराहरू।
डिप्रोक्सले चाहिँ त्यो आदर्श लघुवित्तलाई गरे हो क्या।
आदर्शलाई आदर्श शाखा डुब्यो। त्यसपछि अर्को
एनयुबिएलले ज्वाला सर, एनयुबिएलले गरेको छैन कि?
छैन, एनयुबिएलले गरेको छैन म्याम।
एनयुबिएलले गरेको छैन।
अहिले रिसेन्टली 2-3 वर्षमा चाहिँ।
यस्तो एनयुबिएलमा सुन्नु, यो अहिले एनयुबिएलहरूलाई
त्यही त, गरेको छैन। अब गर्छ, गर्न पर्छ कि नै भनेको कि मैले, गर्न पर्छ कि नै भनेको।
गर्नुपर्ने फोर्स मर्ज गरेकै छैन राष्ट्र ब्याङ्कले। तपाईँ खुसीले गर्नुहुन्छ भने गर्नुहोस्, हामी सहुलियत दिन्छौँ भने
ती ठुलाहरू मर्जमा जान पर्दैन के, गयो भने साना हो जाने सरहरू हेर तेरिका तपाईँहरू यार।
त्यही त, त्यही त।
त्यो पनि खुसीले गर्नुहोस् भनेको छ, फोर्स छैन।
छैन।
गयो भने गर्नुहोस्, म आफ्नो खुसीले गर्न मन छ भने गर्नुहोस्, होइन भने केही छैन, गर्नेलाई सहुलियत दिन्छौँ भने राष्ट्र त्यति फरक हो।
सहुलियत दिए पनि त के दियो त खोइ, सहुलियत दिए पनि त अस्ति त सहुलियत सबै ट्याक्स तिरे हेर्नुहोस्, कम ब्याङ्कहरूले ट्याक्स तिरे।
त्यो केही सहुलियत केही पनि छैन।
अनि
शाखा विस्तारमा अनि के अरे क्यापमा भनेको छ, क्यापमा माइक्रो क्याप फिक्सी छ, त्यहाँ सहुलियत छैन। त्यो अलिअलि के उसमा ऋणमा अलिअलि सहुलियत छ, अलिक बढी लिन पाइने, अलिकति के के राख्न पनि डिभिडेन्डको क्याप नलाग्ने सायद मर्जर भएको कम्पनीलाई।
शाखा विस्तार गर्न दिने हो कि मेन कुरा त्यति एउटा त्यही हो।
होइन, डिभिडेन्डको क्याप पनि छैन सायद, 15% क्याप पनि छैन क्या सायद शाखा मर्जर गरेकोहरूलाई त।
भनेपछि त्यो 5% एनपिएलहरू यताउति अलिअलि अलि।
15% क्याप पनि होइन, त्यो त छैन, त्यो 15% क्याप छैन डिभिडेन्डको। त्यो पनि छैन जस्तो लाग्छ। त्यो क्याप छैन, 15% क्याप छैन, त्यो दिन पार्ने गरेर छ कि जस्तो लाग्छ है मलाई। अब सुसाले हेर्नु होला, बिर्सेँ मैले अगाडि कुरो। माइक्रोमा यो 700-800को मूल्यमा अरू सेक्टर किन राखेन नि, माइक्रोमा आत्तिनु पर्ने देख्दिनँ मैले चाहिँ नि है। अब मार्केट हो, रिस्क सधैँ हुन्छ।
होइन, माइक्रो चाहिँ अस्ति गएको मूल्यबाट चाहिँ 65% रिट्रेसमेन्ट भएको छ कि ज्वाला सर, झरेको छ नि, राम्रो झरेको छ नि अस्तिको मूल्यबाट।
उसो भए ल यो लक्ष्मी ब्याङ्क त जाने होला हौ।
तपाईँको जुन अस्ति गयो नि तपाईँको 2021 जाँदाखेरि चाहिँ तपाईँको चाहिँ राम्रै बढायो नि, त्यसबाट त राम्रो करेक्सन आयो नि। यत्रो र्यालीमा पनि माइक्रोमा चाहिँ मान्छेले त्यति लाभान्वित हुन पाएनन् नि त।
यो कालिका कस्तो हो यो कालिका?
अब माइक्रोको अब कालिका राम्रो, कालिका अन्त राम्रो स्टकको सेम मूल्यमा छ नै हेर्नुहोस् मार्केटमा।
होइन, कालिका राम्रो त राम्रै हो, भएकोलाई त ठिक, भएका मान्छेले के गर्ने भन्न खोजेको हो।
भएको मान्छेले अब त्योभन्दा राम्रो डिभिडेन्ड क्यापेसिटी भएका, अलि राम्रा भएका चाहिँ स्वाप गर्न पाइन्छ नि गर्ने।
कालिका राम्रो अकुमुलेसन भएको छ, होल्ड गर्ने हो।
अकुमुलेसन कालिका चाहिँ ठुलो ग्रुप छ त मलाई थाहा छ। अब त्यो ग्रुपले कति तान्छ थाहा छैन, फन्डामेन्टलले गर्ने हो भने अब त्योभन्दा राम्रो डिभिडेन्ड क्यापेसिटी छ भने स्वाप हान्ने हो। तर कालिकाको सायद रिटर्नकै 8 करोडको पुरानो बाँकी थियो, 15 डिभिडेन्ड क्यापेसिटी मजा छ कालिकाको पनि।
हो।
रिटर्नमा पैसा छ त्यसको।
जिआइएलबी, जिआइएलबी,
जेएलबी,
जिआइएलबी।
ए जिआइएलबी त महँगो भयो, सस्तो किन्नुहोस्। जिआइएलबी महँगो भयो तपाईँको 1200 त्योभन्दा राम्रो स्टक छ, किन जिआइएलबी 14-15 हाल्नुपर्छ।
अनि ज्वाला सर, युएनएलबी कस्तो छ नि?
युएनएलबी अहिलेको माइक्रोमा सबभन्दा के अरे नम्बर एक भन्दा हुन्छ ल। भन्नाले लो क्यापमा जुन चले स्टक चले नि मार्केटमा अहिले, लो क्यापमा स्टकमा चलेका माइक्रो सबभन्दा बेस्ट युएनएलबी।
यो
मैले आज
अनि नेसनल
युएनएलबीको डिस्ट्रिब्युटेबल प्रोफिट भन्दा रिटेन
कसरी सेलिङ किताब
ज्वाला सर, नेसनल, नेसनल।
अर्निङ कसरी कम भयो?
नेसनलको मैले मूल्य, नेसनलको पनि मूल्य तपाईँको माथि
ज्वाला सर, यो ज्वाला सर,
नेसनल
माथि गइसकेको छ,
यो
माइक्रो भ्यू हो है।
कन्भर्सन भइसकेको छ।
युएनएलबीको डिस्ट्रिब्युटेबल प्रोफिट भन्दा रिटेन अर्निङ कसरी कम भयो?
रिटर्न कम कम 125 रिटर्न होइन र,
नेसनल।
सर जेबिएलबी
कस्तो हुन मिल्छ र
बढी छैन नि।
को भन्नु न, जेबिएलबी।
बुझ्दै बुझिनँ मैले।
होइन, अहिले ज्वाला सरले भनेको अलिकति बुझिनँ कि मैले, जस्तै लो क्यापमा चाहिँ सबैभन्दा राम्रो भन्नुभयो कि के भन्नुभएको हजुरले?
अँ सर, लो क्यापमा सबभन्दा राम्रो युएनएलबी।
नेस्टो है, नेस्टो।
नेस्टोभन्दा राम्रो छ, हेर्नुहोस् डिभिडेन्ड क्याप सबै हेर्नुहोस्।
कहाँबाट राम्रो हुने हो र?
त्यो मर्जरतिर
जेबिएलबी।
हेर्नुहोस् न क्यापिटल, क्यापिटल हेर्नुहोस्, नेस्टोभन्दा क्यापिटल हेर्नुहोस्, डिभिडेन्ड क्यापिटल सबै हेर्नुहोस् न नेस्टोभन्दा।
जाने जस्तो छ कि छैन त्यसको?
150।
जेबिएलबी भन्नु न सर, जेबिएलबी को।
नेस्टोको 184 छ त डिभिडेन्ड।
जेबिएल पनि राम्रो छ।
प्राइस पनि हेर्नुहोस्, प्राइस पनि हेर्नुहोस्।
प्राइस नेस्टोको 2400 छ, उसको
प्राइस नेस्टो झन् सस्तो छ त युएनएलबी।
नेस्टोको डिभिडेन्ड क्यापिटल कति छ र?
175 भन्दा बढी।
हेर्नुहोस् है,
सबभन्दा बढी डिभिडेन्ड क्यापेसिटी भएकै नेस्टो।
हेर्नुहोस् है, त्यसको क्यापिटल।
अलिकति एनपिएल बढी भन्ने मात्रै हो, अरू सबै ठिकै छ त।
मेरो आँखा गाह्रो र नेस्टोमा। यो त मैले
नेस्टो राम्रो हो है।
नेस्टो आजको मूल्यमा 4000 हुनुपर्ने नेस्टो खास।
2 वर्ष अगाडि त लास्टै पैसा कमाएको स्टक हो यो साथीहरूले।
साथीहरू सहित म पनि भनौँ न।
नेक्स्ट अनुसार मैले मसित थिएन, मसित थिएन, मसित थिएन, त्यो मसित
म पनि।
अब उड्ने पालो नेस्टोको पनि हो है साथी हो, उड्ने पालो नेस्टोको पनि हो।
कितै थिएन। मैले त जेबिएलबी बेचेर नेस्टो किन्नु भनेको थिएँ सुरुमा।
आज पखेटा हाल त्यसले पनि।
मसित मैले त थिएन, मसित भएको स्टक मैले प्रचार गर्दिनँ पनि खासै।
तर पब्लिक सेयर चाहिँ नेस्टो भन्दा युएनएलबीको धेरै नै कम रहेछ है।
त्यही त भनेको, लो क्यापमा सबभन्दा बेस्ट त्यही भएर भनेको मैले।
नेस्टो त हाइक्याप भइसक्यो।
नेस्टोको 8,30,000 जति छ, युएनएलबीको
जेबिएलबीको भन्नु न सर, जेबिएलबी।
जेबिएल पनि राम्रो छ।
4,45,000।
जेबिएलबीको पनि मैले त सबै कम्पेरिजन गर्दा हेर्नुहोस्, जेबिएलबी भन्दा सलमन, तर जेबिएलबीको चाहिँ नि ऊ चाहिँ नि खतरा राम्रै देखाएको थिएँ मैले। मैत्रीको चाहिँ नि सर्किट लगाएर बढाएँ होइन, मैत्री चाहिँ 1200मा आयो किन्दा हुने थियो है।
ए युएनएलबी तपाईँको युएनएलबी 4000 पुग्छ है।
युएनएलबी त पुग्ला, तर एएनएलबी त आज 5,000 कटाइदियो।
अब हामी नभएकाले के गर्नु, माथि गइसक्यो।
त्यो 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 सेयर होल्डरले मजाले युएनएलबी किन्ने 2500 रुपियाँ बच्छ किताको, 12 2000 किताको बच्छ। त्यो त अब कसले उठाएको थाहा छैन, कोसिस छ होइन। मजाले युएनएलबी मजाले तान्नु खायो हुन्छ। जस्तो जेबिएलबी 3300 हुँदाखेरि नेस्टो 2200 थियो। मैले सबै जेबिएलबी बेच्न भनेर नेस्टो किन आएको साथीहरूलाई। पछि नेस्टो बढेर तपाईँको 3300 पुग्यो, जेबिएलबी घटेर 2200मा आयो।
तर हिजोबाट चाहिँ युएनएलबीमा नि राम्रो मुभमेन्ट देखिएको छ है ज्वाला सर।
मक युएनएलबी मुभमेन्ट देख्यो हिजो अस्तिबाट हो।
तर हिजो पनि कति 12-13 हजार किता कारोबार भएको छ, आज त 17-18 हजार किता कारोबार भएको छ।
अब मेरो ब्याड लक, हिजो ब्रोकरसित झगडा परेर कोलाटरल सिधाइदियो, बाई गर्न पाइनँ मैले। जम्मा कति 40 किता मात्रै बाई गरेँ, त्यति मात्रै भएको। साथीहरूले प्रश्न गरे भन्नु होला, मसित जम्मा भएको युएनएलबी 40 किता, 38 किता हो क्या जम्मा।
मेरो अस्ति अलि पहिलेबाट 400 किता, धेरै त थिएन, 400 किता थियो। अस्ति चाहिँ चार भनौँ न हिजो नै हो के अरे, हिजो कि अस्ति चाहिँ 400 किता थपेको थिएँ आवश्यक भएको फालौँ कि भनेर।
मैले युएनएलबी बाई भनेको अलि अगाडिबाट हो, मैले किनेको बल्ल हिजो है।
तर
मैले आफूले किनिसकेँ, साथीहरूलाई किन्नुहोस् भनेर दोकान चाहिँ गर्दिनँ।
अब फेरि समाज पनि तान्लान् जस्तो छ है, समाज पनि हिजो अस्तिबाट समाज पनि अलिअलि
हेलो।
समाज त माथि छ त, कति तान्नु समाजलाई भनेको। समाजको डिमान्ड ग्यास हेर्नु कति छ, कति तान्नु र समाजलाई? अब
छैन त।
हेलो।
समाज त माथि छ, त्यसो कति छ समाजको? 3000 माथि छ कि होइन र?
ए युएनएलबी र नेस्डो चाहिँ धेरै माथि जाने जस्तो देखिन्छ है।
तर पब्लिक सेयरलाई हेर्दाखेरि नेस्टो भन्दा युएनएलबी राम्रो छ क्या सर, होइन?
नेस्टोको पनि राम्रो छ, मैले हेरेँ।
होइन, तपाईँको युएनएलबी हिजो
सबै लोकल छ कि।
युएनएलबी 3 दिन भयो यसो चाहिँ नि मुभ आएको, नेस्डो आजबाट सुरु गरिरहेछ। जे होस् यिनीहरू अब यसो हेर्दाखेरि तपाईँको युएनएलबी नेस्डो यिनी 4000 माथि नै पुग्छन् जस्तो लाग्छ है।
अब त्यो त मार्केटले भन्ने कुरो, तपाईँ यहाँ 1000 1200 स्टक पनि महँगो भयो भन्ने साथीहरू हुनुहुन्छ भनेपछि त्यो त्यस्तै हो। बढ्छ बढ्दैन मार्केट भन्ने कुरो हो। खेलाडी नै स्टक बढ्दैन हेर्नुहोस्। अब कुनमा खेलाडी भन्ने कुरो हो। मैले एउटा स्टक एकोमोडेसन गरिरहेको छु। त्यो बाहेक खेलाडी पनि अलिअलि छन्, तर प्यासिभ खेलाडी छन्। अब त्यसको फ्लोटिङ सेयर पनि मिड क्यापमा कमै छ। डिभिडेन्ड क्यापासिटी 25% छ, 15% पक्कै दिन्छ। अब सबै ठिक छ। अब त्यो स्टक तानेकै छैनन् आज पनि।
मर्जर पनि भएको हो सर?
मर्जर भएको छैन।
मर्जर नभइकन बसेको कम्पनी हो तपाईँले गरेको?
मर्जर नभएको 30 करोडको क्यापिटल हो कि कति करोड, जसको त्यो फ्लोटिङ सेयर 11 लाख किता हो कि जस्तो लाग्छ मलाई। तैँले मर्जर भएको समता भन्नु होला, समता होइन, समता डिभिडेन्ड क्यापासिटी छैन।
ज्वाला सरको स्टक भने पछाडि लघुवित्त त हो नि होइन?
हो।
होइन, मसित लघुवित्त त अहिले मैले त अहिले कुरा गरेको लघुवित्त, मसित लघुवित्तमा त छैन। मसित लघुवित्तभन्दा बढी अरू अरू छ।
पहिला तपाईँको त चौतारी केमा हामी निकै बस्थ्यौँ नि त, तपाईँको लघुवित्तकै कुरा बढी हुन्थ्यो नि त्यतिखेर त। अहिले त सक्नुभयो होला त्यतिखेर। म तपाईँ गौतम सर, अर्को त्यो हाम्रो बुटोलको भाइको नाम के अरे, कस्तो बिर्सेँ।
गौतम सरले खुब खुब राम्रो कमाएको नेस्टोमा। उहाँले जेबिएलबी बेचेर नेस्टो किन्नुभयो।
हो।
नेस्टो 2200मा किनेको 3300मा बेच्नुभयो। जेबिएलबी 3200मा बेचेको कति 2200मा आयो। त्यसमा चाहिँ गौतमजीहरूले चाहिँ पुरा पैसा छाप्नु भएको।
ज्वाला सर, यो जिपिएलबिएस चाहिँ कस्तो छ? ग्रामीण विकास।
काम छैन, झन्डीमार कम्पनी हो।
त्यो
प्राइस पनि सस्तै छ तर
त्यो अब
के अरे
फन्डामेन्टली पनि ठिकै देखिन्छ त।
सबै कुरो ठिक छ, त्यो सबै कुरो ठिक छ, केही त्यसले चाहिँ सरकारी स्टाइलको चाहिँ काम गर्छ, काम छैन।
त्यसको केही होइन, first quarter second quarter third क्वार्टरसम्म रिटर्नमा पैसा देखाउँछ, फोर्थ क्वार्टर रिटर्न नेगेटिभ गर्छ त्यो सधैँ। त्यसको त्यही हो गर्ने, त्यसले गर्न लागेको 3-4 वर्ष भइसक्यो। Dividend first quarter second quarter third quarter हेर्दाखेरि अब यो वर्ष डिभिडेन्ड बाँड्छ भने मैले यो वर्ष नि थर्ड क्वार्टर हेर्दाखेरि ओहो यो वर्ष 15 यसको 8 कति करोड रुपियाँ रिटर्नमा पैसा छ, 10 करोड क्या हो, 15 वर्ष सियोर डिभिडेन्ड दिने जस्तो लागेको थियो मलाई थर्ड क्वार्टर हेर्दासम्म। अनि फोर्थ क्वार्टर आएको साथीहरू त अनि रिटर्न त सर्लक्कै नेगेटिभ, झन्डी मारेको कम्पनी हो। मसित थियो, मैले ध्यान
त्यही त रिपोर्ट हेर्दा र हेर्दा टेक्निकली चार्ट हेर्दा पनि माथि नै जानुपर्ने जस्तो देखिन्छ।
रिपोर्टले कहाँ देखिन्छ सर? त्यस्तो रिटर्नमा नेगेटिभ नेगेटिभ चल्दा रिपोर्टमा भन्नुहुन्छ, रिपोर्टमा कहाँ देखिन्छ जेबिएलबी बाई गर्नु त? देखाउनुहोस् एक ठाउँ मलाई। जेबिएलबी भन्दा त तपाईँ कामै होइन, जेबी त कहीँ पनि बाई के अरे फन्डामेन्टल त कहीँ पनि सपोर्ट गर्दैन जेबिएलबीको हो। नेटवर्क 200 छ मान्छु म, नेटवर्क भएर के गर्नु त हो? 3-4 वर्षदेखि फलो गरेर आएको स्टक हो, मसित थियो पनि, अस्ति त अति भएर बेचेको मैले। थर्ड क्वार्टरसम्म यो वर्ष त 15 डिभिडेन्ड दियो होला भनेर हेरेको, फोर्थ क्वार्टर आउँदा त रिटर्न गर्ने नेगेटिभ। यस्ता कम्पनी
डिपिएस पनि 37 देखाइरहेछ नि त।
कसको जेबिएलबी कुन ग्रामीण विकास सुन्नु होइन?
ग्रामीण विकास होइन, ग्रामीण विकास जिबिएलबिएस।
ग्रामीण विकासको कहाँ डिपिएस 36 कुनमा हेर्नु तपाईँले?
मैले चुकुलमा हेरेँ सर।
ए चुकुल सुकुललाई मार गोली।
चुकुल सुकुल चुकुल सुकुल गोली मार्ने हो जरा दाई।
कति हो यसको डिपिएस?
हेर्नुहोस् यो एमएसएलबी भन्ने डाम्ना के हो, साह्रै ल्याङ ल्याङ गरेर यो के छ हेर्नु त दाई।
एमएलएस कुन माउली?
अँ
ए माउलीको त 20, 25, 28 डिभिडेन्ड क्यापासिटी छ, कति 1500 मूल्य छ क्या होइन?
हजुर,
त्यसको भोल्युम बढाउ, क्यापिटल बढ्यो, पहिलाभन्दा क्यापिटल बढ्यो, मर्ज आएको होइन यो?
अघिल्लो कुरोमा 2500।
यो मर्जमा गएको हो र थाहा।
अलिकति मर्ज अलि अलि अगाडि मर्ज क्यापिटल बढाएको जस्तो लागेको छ मलाई।
यो लास्ट क्वार्टरमा रिटेन अर्निङ थपेको छ, यसको फ्युचर राम्रै छ जस्तो छ। फोर्थ क्वार्टरमा रिटेन अर्निङ राम्रै आएको छ।
कसको? 28 डिभिडेन्ड क्यापिटलसम्म हेरिसकेको छु।
ए ठिकै छ, मेरो लङ टर्मकै लागि भनेर ल्यायो हो।
साथीहरूले चुकुलमा ऊ देखायो भने चुकुलमा हेर्दा पनि विश्वास गर्ने डुब्दैन भने ब्यालेन्स हेर्दाखेरि चुकुल सुकुल केही त भर नपर्नुहोस्, सिधै गएर उमा हेर्नुहोस् तपाईँ, के अरे पिडिएफ फाइल हेर्नुहोस्।
यो अभियान कति हो अभियान?
यो चुकुल सुकुल यिनीको हेर्ने भने डुबाउँछ है साथीहरू सबैलाई।
यहाँ हाम्रो एकजना साथीको यो डिडिबिएल हेरिदिनु रे ज्वाला दाई, डिडिबिएल।
अस्ति एमएसएलबीको फोर्थ क्वार्टरको रिपोर्ट आएपछि 300-400 बढ्यो नि। एमएसएलबीको फोर्थ क्वार्टर रिपोर्ट आएपछि 300-400 बढ्यो नि मूल्य, डिभिडेन्ड क्यापासिटी देखायो
डिडिबिएलको त कुनको
डिडिबिएल चाहिँ 3200 मार्केट हुँदाखेरि 1900मा किनेको, होल्ड गरेर बसेको, के गर्नु होला भन्दैछ नि त दाजु।
कि।
डिप्रोक्स रे।
अँ डिडिबिएल रे, डिडिबिएल।
डिप्रोक्स राम्रै छ त डिप्रोक्स।
अब डिडिबिएल त नि सर्नु पर्थ्यो त लो क्यापमा नि, गुटुङ टुङ गुटुङ टुङ लगाएर।
ल साथी सुन्नुभयो होला, राम्रो छ, गुटुङटुङ हुन्छ रे, ल टेन्सन नलिनुहोस्। भर्खर आधी त भएको, लगभग लगभग आधी त उठिसकेछ त, अब आधी नै उठ्न बाँकी त हो नि।
कम्पनी त राम्रै छ, यो त्यतिको राम्रो कम्पनी। यो वर्ष डिभिडेन्ड दिन्छ, 15% डिभिडेन्ड दिन्छ होला।
ज्वाला सर, यो जिआइएलबीको बारेमा भनिदिनुहोस् न, जिआइएलबी।
जिआइएलबी भन्दा राम्रो कम्पनीहरू अरू छन्। अब खेलाडी लागेको स्टक हो जिआइएलबी, सधैँ मूल्य माथि हुन्छ अरू कम्पनी भन्दा।
अनि अभियान अभियान अभियान।
यो आइएमई ग्रुप अभियानभन्दा अरू कम्पनीहरू हेर्नुहोस्, प्राइस हेर्नुहोस्।
सर एनएमबी माइक्रो फाइनेन्स हेरिदिनु त।
एनएमबी झन्डै एनएमबीको यो वर्ष केही पनि दिँदैन डिभिडेन्ड, पोर्टफोलियो पनि घटेको छ। अर्को के अरे यसको 8 करोड रुपियाँ रिटर्नमा पैसा चाहिँ छ, सेयर प्रिमियमको बाँड्न पाउँदैन किनकि उसको रिटर्न नेगेटिभ भएको छ, यो वर्ष बाँड्दैन। नेक्स्ट इयरको फर्स्ट क्वार्टर हेर्नु, त्यसपछि अनि राम्रो आयो भने किन्दा हुन्छ।
यो स्वावलम्बन हेरिदिनु त, स्वावलम्बन।
एनएमबी स्टकमा ग्रोथ छैन, ग्रोथ One of the best stock.
Nerudu sir,
Nagbeli कुन नेरुडु कुन एनबिएल होइन?
नेरुडु मिरमिरे।
नेरुडु मिरमिरेको डिभिडेन्ड क्यापेसिटी छैन क्या अरे, यसको त कम छ एकदम।
4%।
त्यही भएर घटेको मूल्य अहिले यो पनि क्याप पनि बढी भयो, डिभिडेन्ड क्यापेसिटी छैन।
यो फरवर्ड पनि राम्रो छैन र?
कुनको
Forward micro finance.
Forward नै राम्रो छ, हेर्नुहोस्। यो चाहिँ फर्स्ट पार्ट रिपोर्ट हेर्नुहोस्, थाहा भइहाल्छ है यिनीहरूको।
एनएमबिएमएफको फर्स्ट रिपोर्ट राम्रो आयो भने पहिले बढ्छ तपाईँलाई त पाउनु त पहिले एनएमबीको पोर्टफोलियो घटेको छ कि खै किन ब्याङ्कले गर्दाखेरि अहिले सरप्राइज रिपोर्ट आएको।
नेरुले भन्दै हुनु ज्वाला सर, हजुरले नेरुले भन्दै हुनुहुन्थ्यो, बिचमा काटियो कि।
नेरुडीको डिभिडेन्ड क्यापेसिटी छैन। कम्पनी चाहिँ नि मिरमिरे राम्रै कम्पनी, नागबेल र मिरमिरे राम्रै कम्पनी हो, नेरुडी पनि राम्रै कम्पनी हो। नेरुडी त्यस्तो एग्रेसिभ ग्रोथ कम्पनी पहिलेदेखि होइन। जसले फलो गर्नुभयो मसित कि नेरुडी मसित पहिलेदेखि थियो। यति एकदम फलो गर्नेहरूले नेरुडी पहिलेदेखि एकदम एग्रेसिभ स्टक होइन यो। एकदमै अरूले टन्न डिभिडेन्ड कहिले त्यो टन्न डिभिडेन्ड दिएन। मैले फलो गर्न थालेपछि पहिला के के गरेर थाहा भएन। मिरमिरे चाहिँ राम्रै कम्पनी हो।
लास्ट इयर दिएन सर त्योभन्दा, लास्ट इयर दिएन, त्योभन्दा 2 वर्ष अगाडि 22-22% थियो त।
अब यो वर्षदेखि अब कुनै नेरुडीले
हजुर हजुर, नेरुडीले।
मिरमिरेले।
मिरमिरे त दिन्छ, डिभिडेन्ड राम्रो दिने हो। नेरुडीको चाहिँ नि त्यति त्यो रेन्जको कम्पनीको ग्रोथ जुन जुन हिसाबको ग्रोथ अरू कम्पनी गऱ्यो नि, त्योभन्दा पछि त्यो हिसाबले पनि ग्रोथ गर्न सकेको कम्पनी होइन। त्योभन्दा पछि आएको कम्पनी जस्तै ग्रोथ गरेर गए, त्यो त्यसरी ग्रोथ भएको जस्तो त्यसमै मध्ये तपाईँको लक्ष्मी लघुवित्त त्यही मध्ये पर्छ। लक्ष्मी लघुवित्तको हेर्नु छ भने त्योभन्दा पछि आएको कम्पनीहरू कहाँदेखि कहाँ पुग्यो, त्यो जहाँको त्यही छ।
हो, यो लक्ष्मी पनि त्यस्तै ठग फटाहा हो।
लक्ष्मी त अलि लो क्याप भयो।
तर यो महिला लघुवित्त चाहिँ ज्वाला सर, महिला लघुवित्त चाहिँ अरू साल जसरी बढ्न सकेन है यसपालि चाहिँ।
कसलाई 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 ठग भने कसलाई?
महिलाको नाफा घटाएछ। अनि पहिला पो उसको रिटर्न पैसा त सट्टा बाँडेर थियो, क्यापिटल बढ्यो, घटाएको त्यही हो। महिला खासमा महिलाले मर्जन गर्यो क्यारे, महिलाले त कुन हो।
ज्वाला सर, यो हिमालयनको के छ एचएलबिएसएलको?
महिलासित हिमालयनको त यो वर्ष झुरो रिपोर्ट निकाल्ने मध्येमा एक नम्बरमा त्यो पनि पर्छ, त्यो एनएमबिएमएफ अनि जिबिएलबिएस तिनवटा पनि सबभन्दा खराब रिपोर्ट निकाल्ने पर्छ मलाई यो वर्षको। अब उसले हिमालय ब्याङ्कले लस कि केही गर्छ कि सिर्फा।
भनेपछि मसँग भएका धेरै नराम्रो माइक्रो रहेछ जम्मै।
ब्यालेन्स सिट हेर्नुहोस्, बेलैमा स्विच गर्नुहोस्। अब त अस्तिसम्म स्विच गर्ने मौका पाएको होला। माइक्रोमा त ठाउँ हुन्छ, त्यसमा स्विच हानिहाल्नु पर्यो। खेलाडी लागेको स्टकमा भन्न चाहिँ सकिन्न, वर्ष घटना भन्न सकिन्न होइन। जस्तो कुनै कुनै स्टकमा जस्तो समाजमा खेलाडी लागे, अर्को आत्मनिर्भर खेलाडी लागे, अब यिनको 35, 4,500 पुगाए होइन, त्यसो त भन्न सकिन्न। जस्तो त्यही युनिकमा खेलाडी लागेको थिएन अस्तिसम्म, हिजो अछाडि अस्तिसम्म 2500मा मैले किनेको, 2500मा हिजो किनेको होइन, 2500तिर 70मा त हिजो त हो।
स्पर्श सर, मसँग एक किता छैन है यो हिमालयन लघुवित्त एचएलबिएसएल, यस्ता कुरा नगर्नुहोस्।
मसित थियो हिमालय लघुवित्त, मैले आज पनि त्यसलाई
होइन, यहाँ अलि बिएस डाम्नो उत्तानो परेको छ स्टक एचएलबिएसएल हो, 870 वेट गर्नुहोस् भन्ने कुरो गर्नुभएको छ। मसँग एक किता छैन सर, मसँग 12-13 हजार किता भिएलबिएस छ, मसँग त्यही वेट गरिरहेको छु सर।
विजय लघुवित्तको पनि पहिला त राम्रो गरेको थियो, अहिले त्यति पर्फर्मेन्स त्यति गर्न सकेन किन? एक त राम्रो पर्फर्मेन्स गरिरहेको थियो यसले पनि।
होइन, त्यसको अब इन्टरनल मलाई सबै थाहा छ। अब जे होस् अबको उसहरूमा राम्रै हुन्छ।
त्यसको राम्रो स्टक चाहिँ राम्रो हो, तर किन गर्न सकेन मैले बुझ्न सकेको छैन है। पहिला त ए मर्जबाट आयो नि, त्यसको क्यापिटल बढेर आयो, त्यही भएर पहिला जस्तो झ्याप्प नबढेको बिएल विजय त मर्ज पनि त भयो नि यो त।
ज्वाला सर, आशा लघुवित्तको भन्नु।
आशा लघु त मैले फलो गरेँ जस्तो लाग्छ। मैले पिकअप गर्ने स्टकमा सायद आशा लघु मैले राखिनँ होला जस्तो लाग्छ मैले पनि है। अब सायद त्यसको त्यसको मार्केट प्राइस बढी थियो
ज्वाला सर, त मेरो माइक्रो फाइनेन्स के भयो त?
अथवा क्यापिटल बढी थियो के थियो मलाई थाहा छैन। तर यसमा खेलाडी चाहिँ छन्, बढाउन चाहिँ सक्छन् है स्टक। आशामा खेलाडी लागेको स्टक हो यो। यो पनि मर्ज गरेर क्यापिटल ब्याङ्क बढी अर्को के देखेर यसलाई खासै मैले नोटिसमा त्यो मैले फलो गरेर छोडिदिएको स्टक हो यो। या त डिभिडेन्ड क्यापिटल कम भएर हो अथवा ऊ भएर के भएर हो, मैले ठ्याक्कै बिर्सेँ।
फर्स्ट बढाउन हौ फर्स्ट माइक्रो फाइनेन्स।
एफएमडिबिएल त होलसेलर के कुरा गरेको ठिकै छ, त्यही 9-10 डिभिडेन्ड आउने हो त्यसको त्यही हो।
होइन, बढ्ने सर्ने कस्तो छ होला? बढ्छै बढ्दैन के हो?
एफएमडिबिएल भन्दा अरू स्टक छिटो बढ्छन्। त्यो त बढाएर खायो त साथीहरूले, माथि माथिल्लो गुटुङ टुङ बढाएर खाइदियो त पैसा तपाईँको त।
ए, अरू छिटो बढ्छ।
अनि कुनै नबढ्दा यो सबभन्दा पहिला बढेको स्टक यही त हो एफएमडिबिएल।
तर त्यो सुरुमा जुन बेला एफएमडी बढ्यो, त्यो बढेको बेला एफएमडिएल बेचेर अरू रिटेलर किनेको मान्छे कहाँ थियो कहाँ पुग्ने थियो है। दोहोरा दुईवटा आउँदा घिउ खान्थ्यो
तर बुल बियरमा त कम घटेन यो एफएमडिबिएल बियरमा त घटेन।
मान्छे। ए बजार हल्ला। बियरमा त उसको डिमान्ड दस दस सधैँ थियो, घट्न त किन्न गर्नु सबै घटेका हुन्।
सबभन्दा मिनिमम घटेको एफएमडिबिएल हो बियर भएर।
कुरो के मात्र हो त। त्यो त म डिभिडेन्ड खान नभएपछि मतलब भएन। एफएनडिबीमा जति सुरुमा अब मार्केटबाट सुरुमा एफएनडिबीले बढाएको थियो, एफएनडिबीएल 900 हजार कति पुगेको थियो कुन्नि, मैले हेरे जस्तो लाग्छ। त्यतिखेर एफएमडिएल हुनेले एफएमडिएल बेचेर अरू रिटेल माइक्रोमा सरेको गजब पैसा कमाउँथ्यो। सायद यो हल्ला बजारमा एफएनडी अझ एकपल्ट त उसित मर्छ होला जस्तो लाग्थ्यो साना किसानसित एफएमडिएल। त्यतिखेर खुब बढायो एफएमडिएल। हो, यो हजारको लाइन 900देखि माथि एफएमडिएल हुँदाखेरि अरू रिलिज माइक्रो बढेकै थिएनन् है। यो 500 600 पाइन्थे स्वरोजगारहरू 700 600 700 स्वरोजगार समता अनि यिनी स्टकहरू छन् नि तपाईँको नाडेपहरू, यिनीहरू सबै सस्तोमा पाउँथे। यी चाहिँ नि 600 700 पाइन्थे यो एफएमडिएल 900 पुग्दाखेरि। एफएमडिएल घट्दै आयो, तिनीहरू माथि बढ अझै अझै घटिरहेको छ यार। ओहो, त्यो धेरै घटिसकेको रहेछ त नि 700।
ल हाम्रो केपी बा चाहिँ 588मा सपोर्ट लिएर चाहिँ अहिले 590मा चाहिँ झर्नु के भन्छ उक्लिनु भयो है।
ओहो, एफएमडिएल धेरै गरिन्छ, कति घटाएर चाहिँ त यार।
केपी बाले पनि रिट्रेस गरे कि बिएस सर?
हो, 588सम्म चाहिँ आएको थियो, 588को सपोर्ट लिएर अहिले 590 पुग्यो, 2000 बढेको छ।
रिट्रेस गरेर। एनएमबिएमको यो क्वार्टर हेर्नुहोस्, सायद राम्रो आयो भने त यो पनि स्टक सबभन्दा सस्तो छ, ठिकै छ। अब यस्तै हो आज माइक्रोलाई।
जल सर यो यस्तै यस्तै कचडा स्टक हो क्या, फेरि प्लेयरले उडाउने, कसैको आँखा पर्दैन नि।
होइन, यो त यो स्टक कुनै पनि बुलमा चलेको स्टक एकदम बुटुन चलेको स्टक होइन एनएमबी माइक्रो फाइनेन्स।
त्यही त, त्यही अहिले अहिले खासै त्यस्तो रिपोर्ट पनि राम्रो छैन, एउटा ब्रान्ड भनेर मात्रै अलिकति चाहिँ प्लेयरले चाहिँ लिएर चाहिँ यस्ता यस्ता स्टक चाहिँ उडाउनु त हो नि अहिले।
एनएमबी उडाउनु जाने उडाउने नि, तर यसको रिपोर्टले साथ दिएन।
माइक्रोलाई कहाँ रिपोर्टले साथ दिने हिसाबले उडाउँछन् र भने त्यो समग्र लागिसके पछाडि।
मसित यो बाँकी छ क्या अलिकति, मेरो त प्रफिट छ क्या।
रिपोर्टको हिसाबले त सबैको ओभर भ्यालु भइसक्यो त, रिपोर्टको हिसाबले चल्दै चल्दैन माइक्रो। लो क्याप भनेर चल्ने हो क्या, लो क्याप मिड क्याप।
एनएमबी बिचमा एकछिन बढाएको छ, पछि बढ्दै सकेन कि एनएमबी त। आज त के माइक्रोमा त अनि कहिलेको देखाएर आयो, 5 तारिकको त माथिबाट ह्यामरिङ देखाएको थियो क्यान्डल। के हो माइक्रोको आज? के लार्ज क्याप माइक्रो राम्रोसित घटाएको थियो कि आज?
लार्ज क्याप बढ्न सकेन नि गुरु।
ए, त्यही भएर यो क्यान्डल हेर्दाखेरि त माइक्रोको त अनि त्यति राम्रो देखिन्न रहेछ।
लो क्याप चाहिँ यिनीहरूले एकलट बढाउने भयो, अब लो क्याप बढाएर कहिले निस्किन्छन्। अब लार्ज क्याप चाहिँ यिनीहरूले अहिले बढाउनु, लार्ज क्याप अस्ति बढायो नि।
होइन, लो यस्तो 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 लो क्यापमा त बिस्तारै बढिरहेको तपाईँको पहिला आफूले सब बढाएको थियो, अरू अरू बढाएन, अब नेक्स्ट बढाउनु थालेन। त्यसै गरेर माउलीहरू मानुषीहरू अलिअलि अरू स्टक पनि सर्दै गएको क्या त्यो किन उता प्रफिट त्यता यता झारिहाल्छ नि तिनीहरूले।
हो।
म त्यही कारणले माइक्रो चाहिँ अझ एक्लो चल्छ भने म ढुक्क भएको कारण त्यही भएर हो। जस्तो तपाईँको अझै पनि 8 10 10 10 11 लाख फ्लोटिङ सेयर भएका माइक्रोहरूको मूल्य 1100 हजारमा छन् नि, तिनीहरूमा पालो चाहिँ आउनुपर्ने जस्तो लाग्छ मलाई अझै। कस्तो मजाले चार्टमा यस्तो देखाउँछ, फेरि उसमा किन अलग देखाउँछ हो, अलग अलग देखाउँछ। ओभरअल मार्केट सुन्दर छ। आज माथि टिक्न दिएको भए सुन्दर हुन्छ, माथि लास्टमा ह्यामरिङ गरे।
जल सर यस्तो हो, के अरे माइक्रो अस्तिदेखि चल्न खोज्ने अवस्थाको थियो के, किनभने मार्केटले साथ नदिएर मात्रै हो के।
आज पनि मार्केट बढाएकै माइक्रोले हो सुरुमा ग्रिन बनाएकै माइक्रोले हो।
हो, अस्ति पनि माइक्रो हरियो हुन खोज्दा खोज्दै मार्केट झरेर चाहिँ इन्डेक्सले साथ नदिएर सब इन्डेक्स, अब माइक्रो सब इन्डेक्स पनि अलिअलि झर्दा झर्दै झर्दा झर्दै, तर त्यति बेचमा पनि माइक्रोहरू स्टकहरू चाहिँ हरियो बनाएर राखेको थियो नि त। फेरि 3-4 दिन भयो नि त माइक्रो हरियो हुन थालेको।
आज माइक्रो बढ्यो, ब्याङ्क ग्रिन भयो, त्यसो त 12-15 अङ्कमा पनि हरियो भयो। पछि लास्टमा त फेरि त्यो 15 मिनट त यसरी फाले यसरी फाले कि अब भोलि नै छैन भनेर फाले।